हेलो गाइस, सम्पूर्णमा नमस्कार छ। आज काठमाडौँ उपत्यकामा भीषण वर्षाले, दुई दिनको वर्षाले गरेर जलमग्न भएको छ। अहिले हजुर देख्न सक्नुहुनेछ टेकुमा यो झुलुङ्गे पुल, फलामको झुलुङ्गे पुलको छेउमा यहाँ प्लास्टिकको पाइपहरू बगिरहेको छ। हजुर देख्न सक्नुहुन्छ, सिलिन्डर बगिरहेको छ, देख्नुभयो सिलिन्डर विभिन्न माथिबाट यो भक्तपुरतिरबाट घरहरू बगाएर ल्याएको छ। त्यसका सिलिन्डरहरू, यो सुकुम्बासीको फर्निचर आइटमहरू, घरहरू डुबिरहेको छ। हजुरले देख्न सक्नुहुनेछ। भीषण वर्षा भइरहेको छ। अफिस टेबलहरू बगेर आइरहेको छ, देख्न सक्नुहुनेछ। घर महानगरपालिका सफा गर्ने ठाउँको डुबिरहेको छ। उद्धारको लागि सेनाहरू आइरहेका छन्। यहाँ घरहरू टहरोहरू डुबिरहेको छ। यो बल्खुको घर देख्न सक्नुहुनेछ, क्रियापुत्री घर डुबेको छ, तहसनहस भएको छ। नगरपालिकाको यो पार्किङ गर्ने गाडीहरू पार्किङ गर्ने पुरै गाडीहरू डुबेर बसिरहेको छ। काठमाडौँ महानगरपालिकाको पार्किङ स्थल जलमग्न भएर अहिले त्यहाँबाट गाडी झिकेर बाटोमा गाडीहरू राखिएको छ, देख्न सक्नुहुनेछ। त्यहाँ पार्किङ गरेको गाडी सब अहिले ल्याएर बाटोमा राखिएको छ, देख्न सक्नुहुनेछ। यो देख्नुभयो बाढी कति आएको छ यो देख्नुभयो। यो बल्खु साइडमा यो फलफुल मन्डी साइडतिरको यो पुरै घरहरू डुबान छ, टहरोहरू, यो कारखानाहरू पुरै डुबान छ। यो हजुर टेकुको पुल देख्नुभयो। यो त्यहाँ अगाडिपट्टि एउटा सानो हात्ती गाडी पनि डुबिरहेको छ, हजुरले देख्न सक्नुहुनेछ। यहाँ पानीको ट्याङ्की बगाएर ल्याइरहेको छ, काठहरू पनि बगाएर ल्याइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ। यी गाडी कार यहाँ राखेकै ठाउँमा पुरै हिलै हिलो भएर बिग्रिसक्यो। यो गाडी पानीमा डुबेर ध्वस्तै भइसक्यो। देख्न सक्नुहुन्छ सटरहरूमा आधा आधा पानी छिरिरहेको छ र राति यो पुरै सटर डुबेको थियो। हजुरले देख्न सक्नुहुनेछ बाढी कस्तो आएछ। यो गाडी हिँड्ने बाटोमा हेर्नु, अहिले पुरै पानीको बाढी आइरहेको छ। यो सानेपा साइडको भयो, यो पुल भयो हजुरलाई। यो सुकुम्बासी बस्ती देख्न सक्नुहुनेछ, सुकुम्बासी देख्न सक्नुभयो। यो कुपन्डोलको पुल हो। सुकुम्बासी बस्तीलाई नि केही क्षतिहरू गरिसकेको छ। पुरै सुकुम्बासी बस्ती पुरै उडाएको त छैन, केही बालेनको इच्छा इन्द्रले पुरा गरेनन् जस्तो छ। केही धेरै टरो अझै बाँकी छ, देख्न सक्नुहुनेछ। यो कुपन्डोल साइडतिरको हेर्ने यो गाडीको पार्ट्सहरू, टायरहरू सब पुरै ध्वस्त भएको छ। भित्रभित्रसम्म पानी, यो त एक सटरसम्म पुरै डुबेको थियो, हजुरले देख्न सक्नुहुनेछ। यो देख्न सक्नुहुन्छ बागमती किनारमा गाडी पार्किङ गरेको थियो, सब ध्वस्त भएको छ। यो सुकुम्बासी बस्ती हेर्न सक्नुहुनेछ। सबैले आफ्नो सामानहरू मिलाइरहेका छन्। राति यो पुरै जलमग्न अवस्था थियो। यहाँ गाडी पार्किङ गरेर राखिएको थियो, गाडीहरू पुरै डुबेर गाडीमा पुरै झारहरू भएर बसिरहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। आज हामी यो कुपन्डोल साइडको माथिबाट गइरहेका छौँ। यहाँ पसलहरूमा हिलोहरू डुबिरहेको छ। यहाँ गाडी बाइक उस गर्ने ठाउँमा देख्न सक्नुहुनेछ बागमतीको ब्याग सिलिन्डर बगाएर ल्याएको छ। यो हजुरलाई शान्तिनगर पुल भयो, शान्तिनगर जाने पुल देख्न सक्नुहुन्छ। कत्रो ठुलो बाढी आएको छ। यो पुलले पनि पुललाई बाढीले छोइरहेको छ। यो माथिबाट पुल माथिबाट गएको थियो बाढी, हजुरले यहाँ देख्न सक्नुहुनेछ। सिमेन्टीको पसलमा पुरै पानी छिरेर ध्वस्त भएको छ। हार्डवेयर पसलहरू पनि ध्वस्त भएको छन्, देखिरहनु भएको छ हजुरले। हेर्नुहोस् बर्बाद, यो माथि पुरै पुल माथिबाट पानी बगिरहेको छ, देख्नुभयो फोहोरै फोहोर। कतिको पसलहरू ध्वस्त बनाएर बगाएर ल्याएको छ र अहिले बाटोभरि हिलो छ। यो देख्न सक्नुहुनेछ ग्यास विस्फोट भयो। लो फुस्क्यो, ग्यास फुस्क्यो, ग्यासको पुरै चारैतिर ग्यासको धुवाहरू गइरहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ चारैतिर ग्यासको धुवा हेर्नुहोस्। यसमा आगो लाग्यो भने पुरै यो सहर पुरै ध्वस्त हुनेछ। यो स्कुट टेम्पो र गाडीहरूमा ग्यास भर्ने ठुलो बुलेट बगाएको छ बाढीले, देख्न सक्नुहुनेछ हजुरले। हो पुरै बाढीले बगाएर अहिले अब यो खोलामा बग्दैछ। हजुरले देख्न सक्नुहुन्छ डेन्जर, यो डेन्जर जुन भएको छ खतरनाक, देख्न सक्नुभयो हजुरहरूले।
धेरै डेन्जर छ यो। ओहो, यसमा आगो लाग्यो भने त यो पुरै दायाँ बायाँको पुरै ध्वस्त हुन्छ। देख्नुहोस्, हेर्नुहोस्, पुरै सिलिन्डर, बुलेट सिलिन्डर। यो सानो टेम्पू र कारहरू, त्यो कारहरूमा ग्यास भर्ने राखिएको यो बगाएर खोलाले ल्याएको छ। हजुरहरूले देखिरहनु भएको छ। डेन्जर जोन। यस्तोमा केही गरेर झिलिक्क आगो लाग्यो भने दायाँ बायाँको सबै विस्फोट भएर आगो लाग्न सक्छ भन्ने डेन्जर भएको छ काठमाडौँ उपत्यकामा। अहिले हजुरहरूले देखिरहनु भएको छ, खतरनाक अवस्था छ। सुरक्षित रहनुहोस्, घरभित्र बसेरै सुरक्षित रहनुहोस्, दायाँ बायाँ ननिस्किनुहोस्। यो बागमतीको दायाँ बायाँ त अहिले हिँड्नै नहुने अवस्था छ, पुरै पानी जलमग्न अवस्था छ। हजुरहरूले देखिरहनु भएको छ, पुरै जलमग्न छ। देख्नुभयो ग्यासको बुलेट, अहिले पनि ग्यास निस्किरहेको छ। डेन्जर अवस्था छ। पुरै बाढी आएर दायाँ बायाँको जुन गाडी हिँड्ने बाटोहरू पुरै 5 देखि 10 मिटरसम्म माथि पानी जलमग्न भएको छ, देख्न सक्नुहुनेछ। डेन्जर अवस्था हो। अब यो गएर हजुरलाई पुलमा अड्क्यो, पुलमा अड्केपछि अब त्यो त जान पाएन, त्यो ग्यास त्यहीँ गुटुङ टुङ टुङ गुटुङ टुङ टुङ गरेको देख्नुभयो। पुरै पानीलाई चाहिँ उडाइदिरह, आकाशमा पानीलाई ध्वस्त बनाएको छ त्यो ग्यासको बुलेटले। देखिरहनुहोस्, डेन्जर अवस्था अहिले काठमाडौँ उपत्यका। यो हजुरलाई अहिले ललितपुर जिल्लामा यो ग्यासको बुलेटहरू यसरी पानीलाई जो आकाशमा उडाउने गरेर ग्यास निस्किरहेको छ, देख्न सक्नुहुनेछ। डेन्जर छ, हेर्नुहोस्, खतरनाक। यो दुई दिनको बाढीले काठमाडौँ उपत्यकालाई तहस नहस गराएको छ र धेरै धनधनको क्षति पनि पुर्याएको छ। लगभग 25-30 जना हजुरले यो देख्नुभयो। बायाँ साइडमा एमाले पार्टी कार्यालय, यो पनि लगभग 10 फिट जति डुबेको थियो, देख्न सक्नुहुनेछ। बाटोमा पुरै हिलो, खोलाको छेउमा पुरै हिलोको लेदोहरू छ, देख्न सक्नुहुन्छ। लेदै लेदो छ पुरै खोलाको छेउभरि। र यहाँ त्यो हिजो बगेर आएको ग्यासको बुलेट यहाँ एमाले पार्टी कार्यालयको छेउमै रहेको यो पुलमा अड्किरहेको छ र आज निकाल्ने प्रयास गर्दै हुनुहुन्छ, तर निकाल्न सकिरहनु भएको छैन। निकाल्ने प्रयास गर्दा गर्दै त्यसमा बाँधेको डोरी नै छिन्यो र साथसाथै यहाँ माथि जहाज पनि उडिरहेको छ। देख्नुहोस् भने कस्तो डेन्जर छ, देख्नुहोस्। यहाँ गएर बाँधेर सिलिन्डरहरू बगाएर ल्याइरहेको छ। अहिले पनि लगभग 20-25 वटा सिलिन्डर हामीले बगेको देखिसक्यौँ, देख्न सक्नुहुन्छ। यहाँ धेरै मान्छेहरू पनि दायाँ बायाँबाट हेरिरहनु भएको छ। डेन्जर जोन। नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय यहीँ छेउमा छ, देख्न सक्नुहुनेछ। यो ग्यास विस्फोट भयो, दायाँ बायाँको घर पुरै ध्वस्त हुन्थ्यो, तर सुरक्षित भयो पानीमा परेको भएर। अहिले अब निकाल्न खोजेको थियो, निकाल्न नसकेर फर्क्यो। हजुरले यहाँ देख्न सक्नुहुनेछ रङ्गशालाको, ललितपुरमा रहेको रङ्गशालाको पुरै पर्खालहरू ध्वस्त भएको छ, भत्किएको छ, ध्वस्त देख्न सक्नुहुन्छ। राष्ट्रिय खेलकुद परिषद च्यासल रङ्गशाला पुरै ध्वस्त भएको छ, देख्नुभयो। दायाँ बायाँका पिलरहरू पुरै ध्वस्त, भत्किएर ध्वस्त भएको छ। बाटोभरि पुरै बालुवै बाला, हिलोै हिलो जम्मा।